छोराको पवित्र नातामा पनि होइन, नेपालभरिकै हाम्रो समुदाय नै हल्लाउने काम भएको होइन, यो घटना हो नि त। यदि डिएनए रिपोर्ट नेगेटिभ आइदिएको भए त यो आइमाई गलत रहेछ, यस्तो होइन रहेछ भन्ने सबै नेपालीको चित्त बुझ्थ्यो। तर
तर तपाईँले
जुन काठमाडौँमै बसोबास गरेर सविताजीले जुन सुर्खेत काण्डमा बाहुना यहाँबाट पत्ता लगाइदिनु भयो भन्ने छाप छाप्ती मिडियामा छन्, के हो यो कुरा, साँच्ची हो र?
हजुर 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 हेर्नुहोस्, अब त्यो मिडियालाई चाहिँ म के भन्न चाहन्छु भने होइन, जसले चाहिँ त्यो टाइटल राखेर हाम्रो अनुहार बेचेर खान पल्केका छन्, त्यो गङ्गाका परिवार भनौँ न, सासू ससुरा उसका श्रीमान लगायत सम्पूर्ण उसको दाइ छ नि, उनीहरूले लगेर डिएनए परीक्षण गराउनु पर्ने हो नि त। कि छोराले एकतर्फी ढङ्गले होइन कि होइन मेरो बच्चा होइन भनिरहेको छ, आमाले हो कि हो भनेर दोष लाउँदा यसमा डिएनए रिपोर्ट आउन एकदमै जरुरी थियो। तर उनीहरूले ल्याउन नपर्ने केस चाहिँ अगाडि मिडिया बोलाइ बोलाइकन आमा र छोराको काण्ड भन्दै ल्याउने, मेरो र मेरो छोराको बच्चा भन्दै ल्याउने, अनि डिएनए रिपोर्ट चाहिँ नल्याउने। यदि कि डिएनए रिपोर्ट आएर नि लुकाइयो कि डिएनए रिपोर्ट आएर पनि छोराकै निस्केर चाहिँ ए अब चाहिँ हाम्रै बदनाम हुने भयो भनेर लुकाइयो कि आमाको गल्ती हो, किनभने एउटा आमा भएर एउटा महिला भएर मेरो र मेरो छोराको बच्चा भनेर मिडियामा आइरहँदाखेरि भनिरहँदा त्यो बच्चा देखाइरहँदाखेरि लाज मर्दो त सबै महिलालाई या नेपाली समाजमा नै धक्का पुगेको कारणले।
यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नेपाल टप मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला।
नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आदरणीय दर्शकवृन्द, आज चाहिँ देशमा बढ्दो मात्रामा चहल पहल भएको सुर्खेत काण्डको बारेमा हाम्रो कलाकर्मी अथवा सञ्चारकर्मी तथा कलाकार सविता भट्टराईसँग हामी कुराकानी गर्न गइरहेको छौँ। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ। नमस्ते बहिनी।
धन्यवाद, नमस्कार।
अब हजुरले त सुर्खेत घटनाको बारेमा अन्टी छोरा अथवा आमा छोरा भनेर यस्ता न्युजहरू आए, त्यसको बारेमा धेरै बोल्नु भएको छ। घटना कता गइरहेको छ? कोही मिडियाले डिएनए आइरहेको छ भने कोहीले भेटे छैन, कोहीले अदालतमा के भइरहेको छ बताइदिनुहोस् न हजुर।
हेर्नुहोस्, अब यो केस यति चर्किरहँदाखेरि होइन, जसले समाजमा विकृति ल्याइरहेको थियो होइन, त्यो केसको अहिलेसम्म डिएनए आएको छैन। यो चाहिँ एकदमै होइन, एकदमै अब ऊ भनौँ न, एकदम घृणित पक्ष भनौँ न, किनभने यहाँ आमा र छोराको रिलेसन देखाइरहेका थिए होइन, विभिन्न थरीले अरू विभिन्न कुरा पनि गर्नुभयो, तर मेन एभिडेन्स भनेको त डिएनए रिपोर्ट थियो नि। तर त्यो केस अदालतसम्म नै नपुग्ने, अब त्यो डिएनए अहिलेसम्म नआउने भन्ने त यो त अचम्मको भयो क्या। किन यो चाहिँ मिडियाबाजी गर्नलाई मात्र बोलाएका रहेछन् त, त्यो परिवारले बोलाएको हो नि त। यो मिडियालाई पनि मिडिया आफै थाहा पाएर या जानेर गएको होइन नि त। काठमाडौँदेखि सुर्खेतसम्म बोलाउनु त केटापट्टिको परिवार हो, अनि उनीहरूले नै डिएनए टेस्टै नगराउनु त, अहिलेसम्म पनि डिएनए परीक्षणै नगराउने, अहिलेसम्म पनि रिपोर्टै नआउनु भनेपछि यो त अचम्मको कुरा भयो क्या। किन
डिएनए परीक्षण नहुनको कारण खास के हो त, तपाईँलाई थाहा छ?
हेर्नुहोस्, अब डिएनए परीक्षण नहुनुको कारण त अब केटा पनि खुल्याम हिँडिरहेछ, केटी पनि हिँडिरहेछ, यो केस नै अदालतमा पनि पुगेको छैन, डिएनए परीक्षण गर्न गएका पनि छन् कि छैनन् कि?
तर योभन्दा अगाडि मिडियामा तपाईँले भन्ने थियो डिएनएमा अब चलखेल, डिएनएमा पनि चलखेल हुँदैछ भन्ने कुरा गर्नुभएको थियो तपाईँले।
हजुर हेर्नुहोस्, डिएनएमा चलखेल हुनसक्छ भनेको हुँदैछ भनेको होइन, किनभने यिनीहरू कुनै ठुला होइन, अब भनौँ न मन्त्रीदेखि लिएर सरकार पक्षका व्यक्ति परेनन्, ठुला बडा परेनन्, ठुला बडाको केसमा चाहिँ होइन डिएनएमा अब चलखेल हुनसक्छ, उनीहरू त सामान्य परिवारका परे। तर पनि म के भन्न चाहन्छु भने यो केस यति तातिरहँदाखेरि देश विदेश हल्लायो यो केसले भन्दाखेरि डिएनए परीक्षणको रिपोर्ट त आउनु पर्यो नि, त्यो बच्चाको बाउको त अहिलेसम्म पनि थाहा नपाउने भनेपछि यो होइन। मैले के भन्न खोजेको भने मिडियालाई किन बोलाएको त क्या, केटा पक्षको परिवारले बोलाएको छ मिडियालाई, उसको बाउले पनि भनौँ या गङ्गाको श्रीमानले पनि फोन गरेर भनेको छ क्या, त्यो फोनबाट कुरा भएको रहेछ मिडियासँग। अनि
बच्चाको बाउ त आमाले यही हो भतिज हो भनेर बताइरह नि त।
होइन, मैले त्यो भन्न लागेको होइन के, गङ्गाको श्रीमान के, गङ्गाको श्रीमानले चाहिँ के भनेको छ भन्दाखेरि होइन, हामीले मिडिया बोलाउनुको कारण पनि यही हो भनिरहँदाखेरि होइन, को रहेछ बाउ भनेर मिडिया लाएर पत्ता लगाउने हो र?
त्यो होइन। हजुर।
उनीहरूले त त्यति भइरहँदाखेरि त त्यो श्रीमान सबैजना घरको व्यक्तिहरू लागेर बच्चाको डिएनए परीक्षण पो गराउनु पर्ने होइन, कसको बच्चा भने बाउ नै अहिलेसम्म पत्ता लागेन भनेपछि यो अन्यल चाहिँ किन त, किन मिडिया बोलाएर मिडियाबाजी गर्नु कारण चाहिँ किन?
ल आमा चाहिँले छोरो चाहिँ यो छोरो चाहिँ हो भन्ने, यो त्यो भतिज पर्ने चाहिँ हो भन्ने कुरो गरिराखेको छ नि त। तपाईँले यत्र न्युजहरू हेरिरहनु भएको छ।
हेर्नुहोस्, अब उहाँले भन्नुभएको छ, हामीले त भनेका हो नि त, अब डिएनए परीक्षण आएको छैन, कहिले कसलाई दोष लागेको छ, उसले त भनेको छ छोरा नै भनेको छ होइन, छोराले मेरो होइन भनेको छ होइन, अब यो भनिरहेको छ तर डिएनए को परीक्षण नै आएको छैन भनेपछि त्यो त मेन एभिडेन्स भयो नि त। डिएनए रिपोर्ट आएपछि पो हो रहेछ यसको बाउ त यही रहेछ। उनीहरूको नभए त घर पक्षले त अनेक लान्छना लगाएका छन् नि त, मेरो बुहारी यता जान्ती, काठमाडौँ जान्ती, घरि कहाँ जान्ती, घरि कहाँ जान्ती, छोरा नहुँदा एक दिन घरमा बास हुँदैन त्यो काम भन्दै कता कता हिँड्ने हो, उसको क्यारेक्टर खराब भनिरहँदाखेरि अनि केटीले चाहिँ गङ्गाले चाहिँ त्यो गणेशकै बच्चा हो भनेर दोष लगाएको छ। फेरि गणेशले मेरो बच्चा हुँदै होइन भन्दैपछि यसको रिजल्ट त एउटै थियो नि त, डिएनए परीक्षण किन नगरेको क्या? त्यो केटालाई 4 दिन थुनेको रहेछ पहिल्यै होइन, त्यसपछि कुनै केही वास्ता नै भएन यहाँ मिडियामा चारतर्फ होइन। किनभने यो मिडियामा आएको कारण पनि यो कुराको त मेन एभिडेन्स या डिएनए रिपोर्ट आउनु पर्ने हो। यो कुराले चाहिँ के भएको छ भने आमा छोराको पवित्र नातामा पनि होइन, नेपालभरिकै हाम्रो समुदाय नै हल्लाउने काम भएको होइन यो घटना हो नि त। यदि डिएनए रिपोर्ट नेगेटिभ आइदिएको भए त यो आइमाई गलत रहेछ, यस्तो होइन रहेछ भन्ने सबै नेपालीको चित्त बुझ्थ्यो। तर यो
तर तपाईँले त तर आइमा त्यही आमालाई तपाईँहरूले त धेरै दोष लाउनु भएको छ नि होइन र? त्यही आमालाई चाहिँ तपाईँहरूले एकदम रङ देखाइरहनु भएको छ नि।
हजुर हजुर सबैजनाले रङ देखाएको आमालाई हो, किनभने हजुर अब आमाको गल्ती हो, किनभने एउटा आमा भएर एउटा महिला भएर मेरो र मेरो छोराको बच्चा भनेर मिडियामा आइरहँदाखेरि भनिरहँदा त्यो बच्चा देखाइरहँदाखेरि लाज मर्दो त सबै महिलालाई या नेपाली समाजमा नै धक्का पुगेको कारणले चाहिँ महिलालाई दोष देखाइएको हो होइन।
गल्ती आमाकै हो धेरै जसो।
यो देखाउनु स्वाभाविकै हो, किनभने ऊ आमा हो नि त, उसैले हुर्काएको छोरा रहेछ होइन, त्यसलाई दोष लागेको छ। तर डिएनए रिपोर्ट परीक्षण नै आएको छैन, छोराले होइन भनिरहेको छ।
अनि छोरोले जबरजस्ती गर्यो भने चाहिँ तपाईँले सुन्नु भएन, छोरोले जबरजस्ती गरे नि त हुनसक्छ नि त, जबरजस्ती गरे हुनसक्छ, अन्टीलाई फकायो होला, यताउति गर्यो होला, त्यस्तो कुरा नि त हुन्छ नि त।
हेर्नुहोस् छोराले जबरजस्ती गर्यो भनेकै छैन। हेर्नुहोस् त्यो फकायो त्यो कुरा नै होइन, किनभने महिलाले स्वयं आफैले इन्टरभ्यू दिएको छ, ऊ जबरजस्ती या बलात्कारको कुरा आएको नै छैन। उसले भनेको छ छोरा पनि लजाएन म पनि लजाएन, हामीले सहमति।
भन्न खोजे फकायो, जबरजस्ती फकायो होला भन्न खोजे।
हेर्नुहोस् अब त्यो भन्न मिल्दैन, किनभने महिला भएर एउटा आमा भएर छोराले फकायो भनेर यो हुनै नसक्ने अपाच्य कुरा चाहिँ नगरौँ होइन। तर पनि यो डिएनए रिपोर्ट त अहिलेसम्म आउनुपर्ने हो क्या। यस्तो केसमा पनि डिएनए रिपोर्ट आउँदैन भने या घर परिवारका
अब त्यो छोरो 14 वर्षको, 14 वर्ष भन्ने कुरो आएको थियो, अहिले 18 वर्ष 20 वर्ष 22 वर्ष भन्ने कुरोसम्म आएको छ।
हेर्नुहोस् अब त्यो चाहिँ हजुर त्यो चाहिँ बाउ आमाले भनमा त हजुरबा हजुरआमाले 14 वर्ष भने नाबालक उ गर्नलाई, तर 18 वर्ष पुगेको रहेछ होइन। अब त्यो कुरा भन्दा पनि पहिले डिएनए रिपोर्ट परीक्षण आउनु पर्यो नि त, कि या सहमति मिडिया बोलाउने अनि के गरिसके सहमति उतै यसको बच्चा हो भनेर दुईजनालाई राखिदिइसके कि न के थाहा छैन होइन। अब त्यो गाउँमा के भयो त्यसपछि अपडेट पनि आएको छैन। तर यत्रो देश विदेश नआउनु पर्ने घटना मिडियामा आइसकेपछि देश विदेश हल्ला फैलिसकेपछि डिएनए रिपोर्टको परीक्षणै नहुँदाखेरि त होइन झन् शङ्का उत्पन्न हुने बाटो भयो नि त। किनभने दुईटा परिवार त मिल्यो होला नि, पछाडि यति बदनाम भइसक्यो, अब मिलौँ भनेर आमा र छोरालाई राख्दै कि त्यो थाहा छैन होइन। अब त्यसपछि त्यहाँ मिडियाको अपडेट गर्ने व्यक्ति पनि छैन, बच्चा कसरी लैसक्यो भनेपछि यहाँ त डिएनए रिपोर्ट आउनु पर्यो नि त। मिडियामा यसरी आइसकेपछि एउटा पत्रकारले म बच्चाको जिम्मेवारी लिन्छु भनेर लिइसक्नु भयो भनेपछि डिएनए रिपोर्टै आएको छैन, उसको बाउको भन्ने नै प्रस्टिएको छैन होइन।
बच्चा कसले लगेछ, बच्चा कसले लगेछ? ए ए
एउटा आमा र छोराको नातालाई यहाँ त यो डिएनए रिपोर्टले त सबै क्लियरिफाई गरिदिन्थ्यो नि त, यो हो कि होइन। हाम्रो नेपाली समाजमा नि यस्तो यस्तो हरकत चाहिँ भयो कि भएन भनेर, किनभने छोराले एकतर्फी ढङ्गले होइन कि होइन मेरो बच्चा होइन भनिरहेको छ, आमाले हो कि हो भनेर दोष लाउँदा यसमा डिएनए रिपोर्ट आउन एकदमै जरुरी थियो। तर यो केसलाई होइन घर परिवार त्यो गङ्गाका परिवार भनौँ न, सासू ससुरा उसका श्रीमान लगायत सम्पूर्ण उसको दाइ छ नि त, उनीहरूले लगेर डिएनए परीक्षण गराउनु पर्ने हो नि त, किन गराएन नि त?
अब डिएनए परीक्षण चाहिँ किन भएन त, के गर्ने त अब?
हजुर त्यो नै हामीलाई थाहा छैन, किनभने हामी त यहाँ छौँ, तर गराउनु पर्ने होइन त। मिडिया बोलाउने, मिडियाबाजी गर्ने, उनीहरूले आमा र छोराको नाता भन्ने यत्रो होइन देशै हल्लाउने कुरा चाहिँ गर्ने, अनि डिएनए चाहिँ परीक्षणै नगराउने कि त्यहाँ सामसुम भएर मिल्न लगाइसके होइन। अब होस् यत्रो मिडियाबाजी भइहाल्यो, अब चाहिँ मिलौँ होइन, अब आमा र छोरालाई राखिदिउँ, यहाँ कसको बच्चा हो मिलौँ भन्ने भयो कि किन मिडियाबाजी गरेको? मलाई चाहिँ यो चाहिँ चित्त नबुझेको कुरा चाहिँ।
अनि अब त्यहाँ त्यस्तो छ त त्यसो भए तपाईँ हामी किन कराइरहनु त त्यही न्युजको लागि, त्यसको लागि किन हजुरहरू बोलिरहनु भएको छ त?
हेर्नुहोस् त्यो न्युजको लागि भन्दा पनि हेर्नुहोस् त्यो हजुरहरू बोलिरहनु भएको छ भन्नुभयो होइन, तर यो त नेपालमा गयो होइन, नेपाललाई हल्लाउने कुरा भएको थियो नि त। आमा र छोरा, काकी र छोरा भनौँ न, आमा छोरा नै भयो, आमा छोराको रिलेसन अनि बच्चा भनेपछि नेपाललाई यस्तो विकृतिमा ल्याउने कुरा भएर अनि डिएनए रिपोर्टै नल्याइदिइसकेपछि त हुनै रहेछ भन्ने भयो नि त मान्छेलाई।
ठिक छ सविताजी, तपाईँको एउटा थोरै कुरा मैले काटेँ।
हजुर
तपाईँले एउटा महिला, तपाईँ पनि महिला हुनुहुन्छ होइन, तर तपाईँले महिलालाई मात्रै आरोप लगाइरहनु भएको छ होइन, किन र त्यो बाबुको पनि छोराको पनि गल्ती त हुनुपर्छ नि होइन, यसमा छ नि होइन र?
हेर्नुहोस् गल्ती हजुर म भन्दैछु होइन, उसले होइन एकरो होइन भनिरहेको छ आमाले।
तर उसले होइन भनेर यहाँ सुन्नुहोस् न,
उसले हो भनिरहेको छ त, तपाईँले
सुन्नु न,
होइन भन्दैमा
कुरो
होइन म
चाहिँ के छोरा के
भन्दैछु एकैछिन
आन्टीले हो
एकदम सोझो हुन्छ?
हो है, आन्टीले हो भनिरहेको छ, उसले होइन भनिरहेको छ।
भनिराखेको छ त फेरि।
यो डिएनए रिपोर्ट मैले भनेको थिएँ, डिएनए रिपोर्ट परीक्षणबाट पोजिटिभ यदि आयो भने तिनीहरू दुईजनालाई नै यो नेपालमा राख्नु हुँदैन, या लर चिडियाखानामा राखिदिउँ, किनभने पशु र मान्छे भन्नेमा यहाँ भेद उनी भनेकै फरकै भएन, किनभने उनीहरू पनि पशुकै दर्जाका हुन्।
हजुर
तर यहाँ डिएनए रिपोर्ट नआइदिनाले त यदि छोराले गल्ती गरेको थियो भने पनि ऊ त सरासर बाँच्यो नि त होइन, उसलाई सबैले भनिरहेका थिए 18 वर्षको मान्छेलाई होइन, त्यो 14 वर्षको भनेर नाबालक पुष्टि गराउन खोजिरहेका थिए परिवारले।
हजुर
यदि कि डिएनए रिपोर्ट आएर नि लुकाइयो कि डिएनए रिपोर्ट आएर पनि छोराकै निस्केर चाहिँ ए अब चाहिँ हाम्रै बदनाम हुने भयो भनेर लुकाइयो कि यो पनि हुनसक्छ है। नभए यत्रो समय 1-2 महिना भइसक्दाखेरि पनि डिएनए रिपोर्ट नआउने भन्ने चाहिँ पुरै हुँदैन थियो, तर नलुकाइयो कि यो पनि शङ्कास्पद छ क्या, किनभने मिडिया बोलाउने।
पुलिस प्रशासन छ नि, तपाईँलाई थाहा छ नि, यो केसलाई अहिले पुलिस प्रशासन पुरै चुप छ क्या अहिले, किन बसिरहेको छ नि त म?
हजुर त्यही भनेको क्या, यहाँ सामसुम तिमीहरूको घरको मामला घरमै मिला भन्छ नि, यहाँ प्रशासनलाई त्यस्तो कुरा के मतलब होइन। हाम्रो अब हाम्रो कल्चरल यस्तो होइन, हाम्रो हिन्दू नेपाली समाजमै नै क्षति पुगोस्, तर यस्ता कुरामा त उहाँहरूलाई मतलब हुँदैन। उहाँहरूलाई प्रशासनलाई त के मतलब हुन्छ भने मन्त्री नेताका होइन, अब अरौटे भरौटे कसरी उहाँहरूको अब उहाँहरूको आदेश पालना गर्ने कसरी चाहिँ होइन, अब हाम्रो के भन्ने उनीहरूको उतातिर ध्यान हुन्छ क्या, कसरी आदेश आउँछ नि हामी के।
अब यस्ता समस्यालाई अन्त्य कसरी गर्न सकिन्छ बताउनु न त सबैले, तपाईँबाट के सिक्ने, अब सिकोस् ल बताइदिनु।
हेर्नुहोस् मबाट सिक्ने होइन नि त मैले। हेर्नुहोस् अब म चाहिँ के भन्न चाहन्छु भने डिएनए रिपोर्ट चाहिँ आउनुपर्ने हो कि मिडिया यत्रो भएर आइसक्दाखेरि पहिला चाहिँ मिडियाबाजी गरेर आमा छोराको रिलेसन देखाइयो, विभिन्न थरी देखायो, त्यसपछि होइन अब हो कि होइन, आमाले हो भनेको छ, छोराले होइन भनेको छ, यत्रो हङ्गामा भइसकेपछि डिएनए रिपोर्टै लुकाइदिने भनेपछि यो चाहिँ भएन क्या। डिएनए रिपोर्ट ल्याउनु पर्ने हो, किन ल्याइएन कि लुकाइयो जस्तो चाहिँ लाग्छ क्या। यो डिएनए रिपोर्ट चाहिँ मिडियामा आउनुपर्छ, किनभने दुधको दुध पानीको पानी हुन्थ्यो जस्तो लाग्छ।
सविताजी अहिले छ नि तपाईँलाई होइन, अब जुन काठमाडौँमै बसोबास गरेर सविताजीले जुन सुर्खेत काण्डमा बाहुना यहाँबाट पत्ता लगाइदिनु भयो भन्ने छाप छाप्ती मिडियामा छन्, के हो यो कुरा, साँच्ची हो त?
हजुर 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 हेर्नुहोस् अब त्यो मिडियालाई चाहिँ म के भन्न चाहन्छु भने होइन, जसले चाहिँ त्यो टाइटल राखेर हाम्रो अनुहार बेचेर खान पल्केका छन् उनीहरूलाई अब सुर्खेत काण्डमा हामीले बोल्यौँ कसैकोमा होइन लाखौँ गयो होला अनिखेर डाँडले के, यहाँ त मिडिया मिडिया बिच डाँड हुँदो रहेछ होइन, किनभने पहिला पहिला त्यो मिडियालाई हामी नभई हुँदैन थियो क्या, अहिले उनीहरूको मिडियामा हामी जाँदैनौँ।
तर सविताले त साँचो होइन, साँचो र सत्यको विषयमा बोल्दै आउनु भएको छ नि होइन र?
हजुर हजुर त्यो हामीप्रति उनीहरूलाई रिस होइन कि मिडियाले अब यिनीहरूले बोलिसके अरू मिडियाले खाइसक्यो भने उहाँहरूलाई के हुन्छ भने मिडिया मिडिया तपाईँहरू नगर्नुहोस् होइन, युट्युब मिडिया मिडिया छ भने उनीहरूप्रति उनीहरूलाई द्वन्द्व हुन्छ, अनिखेर यिनीहरूले चाहिँ बोलेर के हुन्छ भन्ने पछि भएपछि उनीहरूले हामीले नै बोलेको आइदिनुहोस् भनी भनिकन हाल्छन्, अनिखेर हाम्रै अनुहार बिकाएर यिनीहरूले बोलेर यहाँबाट बाउ पत्ता लगाइदिनु भयो अरे। यो हामीले कुनै बाउ पत्ता लगाउनु बोलेका त होइनौँ नि हामीले,
भनेपछि तपाईँले यो भन्नुभएको वर्ड होइन, शब्द होइन तपाईँले भन्नुभएको यो।
होइन उनीहरूले राखेको टाइटल किनभने बिकाइदिनलाई क्या, किनभने यहाँ बसेर बोल्छ नि अनि यहाँ बसेर बच्चाको बाउ नै पत्ता लगाइदिनु भयो। अब उनीहरूले सामाजिक अभियन्ताका नाममा यसरी बोल्दै हिँड्छन् काण्डमा भन्दाखेरि त हामी कसैको काण्डमा बोलेको होइन, यो त समाजको विकृति हो नि त। विकृति विसङ्गतिमा सबै यो हामीले बोल्छौँ भने हामी 3 करोड नेपालको प्रतिनिधित्व गरेर बोल्छौँ क्या। हामीले विसङ्गति विकृति सबै महिलाको शिर झुकेको छ, सबैले बोल्न चाहनुहुन्थ्यो, तर तपाईँहरूको क्यामेरा सबैको मुख मुख अगाडि त गएर बस्न सम्भव थिएन नि त। हामी जनताको प्रतिनिधि भनौँ न, जनताको प्रतिनिधि या जनताको आवाज बनेर बोलेका हो नि त। हामी कसैको अब व्यक्तिगत या होइन जातीय या केही मामलामा गएर टाङ अडाएर बोलेका होइन नि त, यो सामाजिक विकृति विषय हो।
अब यस्तो समस्या सुन्नुहोस् होइन, आज सुर्खेतमा घट्यो, भोलि अन्त घट्न सक्छ, अन्त घट्न सक्छ।
हजुर
यो समस्या अनि कसरी अन्त्य गर्न सकिन्छ, कसरी रोक्न सकिन्छ त?
हजुर हो
यसमा दोषी को महिला मात्र हुन्छ त?
हेर्नुहोस् अब महिला र पुरुष हो तपाईँले हेर्नुहोस् अब यहाँ के भयो भन्दा हो तपाईँले भन्नुभयो यो घटनाको अन्त्य कसरी हुन्छ थाहा छ, पहिला डिएनए रिपोर्ट आउनु पर्यो क्या।
मलाई त पुरुषै लाग्छ।
डिएनए रिपोर्ट यदि पोजिटिभ भएर आयो भने तिनीहरूलाई 6-7 होइन अब 6 वर्ष 7 वर्षको जेल सजाय मात्र होइन, उनीहरूलाई त म भन्छु कि देश निकाल एक दुईजनालाई एकदमै कडा र एकदमै होइन भयावह सजाय दियो भने चाहिँ होइन त्यस्ता गङ्गा पनि जन्मिँदैन, त्यस्ता गणेश पनि जन्मिँदैन। तर यहाँ चाहिँ सरासर लुकाइएको जस्तो लाग्छ कि घर पक्षबाट चाहिँ अब लुकाइएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। यो घटनाको यो डिएनए रिपोर्ट नआउनाले चाहिँ सबै अन्यलमा झन् पर्यो क्या। डिएनए रिपोर्ट त आइदिनु पर्ने हो नि त। यति उनीहरूले ल्याउन नपर्ने केस चाहिँ अगाडि मिडिया बोलाइ बोलाइकन आमा र छोराको काण्ड भन्दै ल्याउने, मेरो र मेरो छोराको बच्चा भन्दै ल्याउने, अनि डिएनए रिपोर्ट चाहिँ नल्याउने। न डिएनए रिपोर्ट अरूकै थियो कि अरूकै बच्चा थियो कि त्यो, यस्तो यो महिला झुट रहेछिन्, यस्तो हुनै नसक्ने भनेर होइन समाजमा अलिकति शान्त हुन्थ्यो, अलिकति तरङ्ग फैलिँदैन थियो। तर रिपोर्टै लुकाइदिएपछि त न छोराकै गल्ती भएर चाहिँ जेलमा जान नपरोस् भनेर चाहिँ परिवार पक्ष मिलामिल गरे कि महिला पुरुष।
तपाईँ महिलाकै दोषी देख्नुहुन्छ होइन, महिलालाई नै दोषी।
हेर्नुहोस् अब डिएनए रिपोर्ट गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
म एउटा क्वेसन गरौँ, एउटा क्वेसन अब होइन, अब उसले त्यो सुर्खेतमा भएको आन्टीको बिहे भयो, बिहे भइसकेपछि श्रीमान त बाहिर छ 4-5 वर्ष, अनि बिहे किन गरेको, फेरि बाहिर किन गएको ल यसको उत्तर दिनुहोस् न त।
हजुर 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 हेर्नुहोस् अब बिहे
एउटा महिलालाई आनन्द चाहिन्छ कि चाहिँदैन बताइदिनु।
हेर्नुहोस् अब त्यस्तो होइन, बिहे किन गरेको, बाहिर किन गएको होइन नि त। दुईटा बच्चा रहेछन्, बच्चालाई खान दिनु पर्यो, लाउनु दिनु पर्यो। हाम्रो नेपालको स्थिति यस्तै हो होइन, बेरोजगारीको लागि, परिवारको सुखको लागि।
यसमा त गल्ती नेपाल सरकारको नि हुन्छ, सबैको हुन्छ कि, एउटा केटीको मान्छेको मात्र हुँदैन नि त। यो कुरा त बुझ्न पर्यो नि त।
हेर्नुहोस् अब त्यस्तो भन्दाखेरि त विदेश जाने लोग्नेको चाहिँ श्रीमती यसरी बिग्रिने हो भने त कति महिलाहरू त विधवा छन् नि त, तिनीहरू चाहिँ किन आफ्नै ठाउँमा छन् त?
यो त मिडियामा आएर पो त थाहा भयो त, अरू घटना कति घट्या हुनसक्छ कुरा।
हेर्नुहोस् तपाईँ यस्तो कुरा नगर्नुहोस् होइन। कति महिलाहरू त भर्खर बिहे गरेको एक महिनामा दुई महिनामा या एउटा बच्चा जन्माएर पनि विधवा भएको छन्, उनीहरू त आजीवनै बच्चा स्याहारेर या बच्चाको लागि बाँच्छन् नि त महिलाहरू। किन त? किनभने हाम्रो नेपालमा कल्चर छ, हाम्रो नेपाल कल्चरल होइन, हामी महिलाहरू सभ्य छौँ होइन। तर दुई चारजना महिलाको हजुर
सविता चाहिँ मैले तपाईँको एउटा बिचमा काटेँ, तपाईँले यसरी बोलिरहँदाखेरि तपाईँ किन सुर्खेत घटना स्थलमा किन पुग्नु भएन? तपाईँले जति पनि घटना बोल्नु भएको छ, म यो मेरो क्वेसन होइन, दर्शकहरूले पनि यस्तो भन्नुभएको छ, किन तपाईँले यसको जवाब दिनु दर्शकहरू?
हजुर हेर्नुहोस् अब यो सुर्खेत नै पुग्नुपर्छ भन्ने जरुरी छैन, किनभने त्यहाँ मिडियाले पटक पटक अपडेट गराइरहेको छ, बाउसँग पनि आमासँग पनि। अहिले टेक्नोलोजीको जमाना हो, मैले यहाँ बसेर बोल्दा पनि त्यहाँको प्रतिनिधित्व पक्कै पनि हुन्छ।
ल अब हामी अन्त्यमा छौँ। अब मैले सोध्न बिर्सेका हजुरलाई भन्न मन लागेको कुरा हाम्रो आम नेपाली दर्शकहरूलाई बताइदिनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने यो मिडियामा यति उछलेर आयो यो केस होइन, धेरै नेपालमा होइन धर्म संस्कृति लगायत आमा छोराको रिलेसनमा पनि एउटा तरङ्ग पैदा गरिदियो होइन। अब यस्तो हुनै नसक्ने घटना हो, अब सबैलाई होइन एकदमै दिमागमा एकदमै नराम्रो असर पर्यो होइन। हाम्रो नेपाली समाज कहाँ जाँदैछ कता जाँदैछ भनिरहँदाखेरि डिएनए रिपोर्ट आउन जरुरी छ। डिएनए रिपोर्ट चाँडोभन्दा चाँडो ल्याइयोस्, यदि लुकाउन खोजिएको हो भने पनि मिडियाकर्मी त त्यहीँ छ नि त, कोही बच्चा लिइदिने कोही के गर्ने, तर डिएनए को लागि चाहिँ फोर्स गर्नु पर्यो नि, किनभने यो डिएनए रिपोर्ट पोजिटिभ हो कि नेगेटिभ यो जान्न एकदमै जरुरी छ। किनभने यसले समाजलाई हल्लाएको छ कि समाजलाई बिथोल्ने काम गरेको छ, आमा छोराको रिलेसनमा होइन प्रश्न चिन्ह उठाउने काम गरेको छ, नेपाली धर्म संस्कृतिमा प्रश्न चिन्ह उठाउने काम गरेको छ भन्दा यो डिएनए रिपोर्ट आउनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
हस् त, थोरै समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।